सुशासन सुशासन भनेर ढिङ्ग्रो पिटिरहनु भएको छ। त्यो आफूले कमसेकम भनेको दाबी गरेको कुरा त हुनु पर्यो नि त। शब्दमा मात्रै सीमित छ भनेर हामीले के अब उहाँहरूले तपाईँहरूले शब्दमा मात्रै सीमित छ भनेर भन्न पनि नपाउने।
सरकारको विरोध गर्यो, माइतीघर आयो, आनन्द।
त्यही त, कस्तो आनन्द छ, हाम्रो त कामै त्यही छ होइन।
अमन चैन।
त्यही त, हामीलाई त आफ्नो जागिर छोडेर परिवारको बिचल्ली गरेर एकदम रहर छ यो गर्नको लागि जस्तो लाग्छ तपाईँहरूलाई होइन। कतिजनाको स्वास्थ्यको अवस्था बिग्रिरहेको छ।
उपचार गरिरहेछ म्याम, 3 प्रकारको बिमा गरेको छ।
तपाईँले कसरी थाहा पाउनु?
ए बाबु, सरकारले घोषणा गरिरहेछ, तपाईँ पढ्नुहुन्न अलिकति?
त्यसो भए हामीलाई ठिक छ, तपाईँ घोषणा हेर्नुहुन्छ, हामीलाई त होल्डिङ सेन्टरको मान्छेहरूले फोन गरेर
हिजो मात्रै गृहमन्त्री पुग्नु भएको छ होल्डिङ सेन्टरमा, माफी मागिसक्नुभयो।
माफी, धेरै धेरै धन्यवाद मन्त्रीज्यू, तपाईँले माफी चाहिँ माग्नुभयो, तर त्यो बोलीमा मात्रै सीमित भयो कि हामीलाई होल्डिङ सेन्टरबाट बारम्बार फोन आएर मेरो औषधि सिद्धियो, मेरो काम छैन, मैले कसरी औषधि खाने।
स्वागत छ।
धन्यवाद।
तपाईँ गरीबको चमेली भन्दै गीत गाउन आउनु भएको थियो केही समय अगाडि, आज फेरि अचानक माइतीघर आउनुभएछ, त्यस्तो के आइलाग्यो फेरि?
हजुर, म अचानक माइतीघर होइन, म माइतीघरसँग नजिकबाट जोडिएकै छु होइन।
यो समाउनु एकछिन एकछिन एकछिन।
अब अहिले पनि हामी सुकुम्बासीको मुद्दामा क्लोजली काम गरिरहेको छौँ। त्यही क्रममा अब यहाँ धरना बस्ने क्रममा मैले धेरै धेरै धेरैजनासँग यहाँ भेट भयो, धेरैजनाको मुद्दा थाहा पाउन पुगेँ होइन। अब अभियन्ताको रूपमा एउटा मात्रै मुद्दा काखी च्याप्ने कुरा हुँदैन, सबै गरिबको बोल्दाखेरि सबैको बोलिदिनु पर्यो भन्ने हिसाबले अहिले चाहिँ खासमा दिदीहरूलाई भेट्न आएको। अस्ति अस्पतालमा उहाँ हुँदाखेरि म रातभरि उहाँलाई रुङ्गिदिएको थिएँ अस्पतालमा। उहाँ शीतल निवासमा धरपकड भइसकेपछि फेन्ट भएर लड्नु भएको थियो अस्पतालमा, त्यो रातभरि रुङ्गिदिएको थिएँ। त्यस पछाडि त्यही भएर आज म उहाँलाई कस्तो रहेछ भनेर भेट्न आएको छु।
अनि सुकुम्बासीको घटना कहाँ पुग्यो त?
माइक माथि।
कहाँ छन् अहिले सुकुम्बासीहरू? सरकारले हल गरिसक्यो कि समस्या समाधान गरिसक्यो कि केही जानकारी छ कि बिर्सिनुभयो?
आज म भर्खर मानव अधिकार आयोगबाट आउँदैछु। आज हामीले प्रतिवेदन सार्वजनिक गरेका थियौँ, अवस्था कस्तो छ भनेर। हामीले सबै मिडियाकर्मी साथीहरूलाई बोलाएको पनि थियौँ, किनभने आज एकदम तथ्याङ्क बस हामीले प्रतिवेदन सार्वजनिक गरेको थियौँ। हाम्रो हजुरहरूले चाहिँ हजुरहरू आउनु भएन। अर्को पालि फेरि हामी एउटा मिडिया हुन्छ नि प्रेस मिटै गर्ने प्लानमा छौँ। हामीले एकदमै एउटा राम्रो खालको प्रतिवेदन बनाएको छौँ होइन, एकदम तथ्याङ्क भरिपूर्ण। हामी जेन्जी अभियन्ता होइन, महिला मानवाधिकार, रेड क्रस होइन, एमनेस्टी विभिन्न मिलेर हामीले प्रतिवेदन बनाएको छौँ। आज त्यसै प्रतिवेदन सार्वजनिक गरेको छौँ हामीले आज मानवाधिकार
अलि मुखमा।
होइन, मेरो प्रश्न त्यो होइन।
आयोगमा। हजुर, तपाईँले थाहा छ कि छैन भनेर सोध्नुभयो नि त, तपाईँले थाहा छ कि छैन भनेर सोध्नुभयो, त्यसको जवाफ दिएको कि भर्खर प्रतिवेदन सार्वजनिक गरेर आउँदैछु।
मेरो प्रश्न के हो भने त्यो जसरी सरकारले क्लोजर लगाएको सुकुम्बासीहरू अहिले कस्तो अवस्थामा हुनुहुन्छ?
त्यही प्रतिवेदन
होइन, त्यो सुकुम्बासीको अहिले हालत कस्तो छ भनेको, होल्डिङ सेन्टरमा के गरिरहेछन्?
कस्तो छ, के छ कन्डिसन?
खासै केही पनि उपलब्धिमूलक चाहिँ भएको छैन। अब त्यही हामी यहाँ धरना बस्न छोडेको चाहिँ त्यो बेलामा स्टे अर्डर आयो अदालतबाट होइन, भन्दाखेरि तत्काल अब अरू बस्तीहरू भत्किरहेको छैन। हामी अहिले रिपोर्टहरू प्रिपेयर गरेर विभिन्न सरकारी निकायहरूसँग लबी गर्दैछौँ होइन, अवस्था राम्रो छैन। अब अहिले चाहिँ आज हामीले रिपोर्टमा यो एउटा मानवीय सङ्कट सिर्जित भएको छ भन्ने कुरा गरेको छौँ। यसलाई हामीले मानवीय सङ्कट लेबल गरेको छौँ, किनभने एकदमै आधारभूत मानव अधिकारदेखि लिएर उहाँहरूको एकदम बेसिक निड्स पनि हनन भएको छ। अहिले जुन अवस्था छ त्यसले गर्दा एकदम हनन भएको छ, उहाँको मानव अधिकार हनन भएको छ, एकदम आधारभूत आवश्यकता पनि उहाँहरूको पूर्ति भएको छैन। यो चाहिँ एउटा देशको नागरिक भइसके पछाडि उहाँ यही नेपाल देशकै नागरिक हो नि त, देशको नागरिक भइसके पछाडि उहाँ एकदम आधारभूत आवश्यकता पनि पूर्ति नहुनु र मानव अधिकार पनि हनन हुनु भनेको चाहिँ यो एकदमै हामी सबैको लागि फेलो नागरिक भएको कारणले गर्दाखेरि हामी सबैको लागि एकदम निराशको र एकदम चिन्ताजनक कुरा चाहिँ हो यो।
सरकारसँग पछिल्लो समय तपाईँहरूले संवाद गर्नुभयो कि भएन? सुकुम्बासी राखेको होल्डिङ सेन्टरमा जानुभयो कि भएन? त्यहाँको अवस्था कस्तो छ? त्यहाँका नागरिकहरू एकजनाको त होल्डिङ सेन्टरमै मृत्यु नै भइसक्यो।
हामीले सरकारसँग वार्ता गर्न, हामीले समन्वय गर्न एकदम हामी कोसिस गरिरहेको छौँ होइन। अब गाह्रो छ, हामीलाई भेट्न आउनुहुन्न, हामीलाई उहाँ भेट्न जाने सिंहदरबार धेरै माथि छ, त्यहाँसम्म पुग्न एकदम एकदम कठिनाइ हुँदो रहेछ। कोसिस जारी छ, हामीले रिपोर्ट तयार गरेका छौँ होइन, हामी होल्डिङ सेन्टर दिनदिनै गइरहेको छौँ।
माइक माइक
त्यो हुँदाखेरि चाहिँ बस्तीको लागि बस्ती व्यवस्थापन गर्नलाई बस्तीकै मान्छेहरूसँग कुरा गर्नुहोस् न तपाईँहरू। माथि क्लोज ढोकामा बसेर हामी व्यवस्थापन गर्छौँ भनेर कसको लागि व्यवस्थापन गर्नुभएको? आफूलाई गर्नुभएको कि बस्तीको मान्छेहरूको लागि? अनि जुन सुशासनको तपाईँहरूले एकदम नाम लिनुहुन्छ होइन, सुशासन भनेको के हो?
माइक माथि।
पार्टिसिपेटरी डेभलपमेन्ट हो कि होइन? पिपल सेन्टर डेभलपमेन्ट हो कि होइन?
अनि उहाँहरूलाई तपाईँहरूले उहाँहरू बिनै जुन यदि कुनै डिसिजन मेक गरिरहनु भएको छ भने त्यो कसरी सुशासन भयो त? त्यो उहाँहरूको निम्ति त हुँदै होइन नि। त्यही भएर सुशासन भन्न तपाईँ छोडिदिनुहोस्।
सुशासन मात्रै होइन, तपाईँले भनेको त्यो गरीबको चमेली गीत गाउँदै हुनुहुन्थ्यो।
हजुर,
अहिले चाहिँ सरकारले के गरेको छ थाहा छ? उहाँहरूलाई स्वास्थ्य बिमा गरेको छ, उहाँहरूलाई अहिले तत्कालको लागि धेरै बिमाहरू गरेको छ सरकारले। 15,000 रुपियाँ दिएको छ, 25,000 रुपियाँ मासिक 15,000 अनि 25,000 दिएर घर पठाउने काम पनि गरेको छ।
15,000
सरकारले यति राम्रो सुकुम्बासीको लागि काम गरिरहेछ, तपाईँहरू चाहिँ खालि सुशासन सुशासन भनेर कता दौडिरहनु भएको खै?
होइन, हामी सुशासन सुशासन भनेर दौडेकै होइन नि, उहाँहरू सुशासन सुशासन भनेर ढिङ्ग्रो पिटिरहनु भएको छ। त्यो आफूले कमसेकम भनेको दाबी गरेको कुरा त हुनु पर्यो नि त। शब्दमा मात्रै सीमित छ भनेर हामीले के अब उहाँहरूले तपाईँहरूले शब्दमा मात्रै सीमित छ भनेर भन्न पनि नपाउने, उहाँहरूले भन्नुहुन्छ कार्यान्वयन नगर्दाखेरि भने हामीले तपाईँले गरिरहनु भएको छैन भनेर भन्न पनि नपाउने। अनि अर्को कुरा त्यो उहाँलाई
सरकारको काम अलि टाइम लाग्छ नि त, कानुनी काम गर्नुपर्छ। तपाईँहरूले जस्तो सडकमा आएर बोलिदिए पुग्ने होइन।
त्यो कति सजिलो छ है, हामीलाई त कति रहर छ, सबै जागिर सागिर छोडेर घरको बेथोले आएर यहाँ सडकमा बसेर बस्न कति रहर छ जस्तो लाग्छ है तपाईँहरूलाई।
सरकारको विरोध गर्यो, माइतीघर आयो, आनन्द।
त्यही त, कस्तो आनन्द छ, हाम्रो त कामै त्यही छ होइन।
अमन चैन।
त्यही त, हामीलाई त आफ्नो जागिर छोडेर परिवारको बिचल्ली गरेर एकदम रहर छ यो गर्नको लागि जस्तो लाग्छ तपाईँहरूलाई होइन। अब डलरे भनेर भन्नुहुन्छ, खै हामीलाई त कहीँबाट पैसा आएको छैन, तपाईँहरूले कस्तो थाहा पाउनु भएको नि। बरु कोही मिल्छ भने कनेक्ट गराइदिनुहोस्, यसरी एक्टिभिजम गरेकोमा त आउँछ पनि अरे भनेर सुनेको, हामीलाई त बिचल्ली मात्रै भइरहेको छ यहाँ। अनि अर्को कुरा है, जुन 15,000 र 25,000को कुरा आयो, यो टाइम लाग्छ, थाहा छ हामीलाई, टाइम लाग्छ नि। अनि बसो व्यवस्थित गर्नुपर्छ भन्ने कुरा को हामीले विरोध गरेकै छैन नि, व्यवस्थापन त गर्नुपर्छ, तर प्रक्रिया हुन्छ नि, त्यो प्रक्रिया चाहिँ भत्काउनुभन्दा अगाडि पुरा गर्नु पर्दैन थियो। लगत सङ्कलनदेखि लिएर व्यवस्थापनको प्रयोजनाहरू बनाउनु पर्दैन थियो। पहिला पहिला ड्याङ ड्याङ डोजर भत्काइदिने, अब हामी व्यवस्थापन गर्छौँ, अब हामी प्रयोजना बनाउँछौँ भनेर हुन्छ। अनि जुन हजुरले 25,000 र 15,000को कुरा गर्दै हुनुहुन्थ्यो, बस्ती मात्रै भत्किएको होइन, उहाँहरूको घर मात्रै भत्किएको होइन कि उहाँहरूको पुरै जीवन हुन्छ नि, उहाँहरूको दैनिकी, उहाँहरूको इन्टायर लाइफको इकोसिस्टम भत्किएको छ बस्ती सँगसँगै।
सुन्नुहोस् न,
त्यसमा के के पर्छ सुन्नु, म भन्दैछु, त्यसमा के के पर्छ, उहाँहरूको स्वास्थ्य, उहाँहरूको शिक्षा होइन, उहाँहरूको प्रजननको अधिकार, उहाँहरूको एकदम आधारभूत आवश्यकताहरू सबै भत्किएको छ, उहाँहरूको जागिर छुटेको छ। अनि हाम्रो रिपोर्टले के भन्छ भने धेरै जस्तो त्यो बस्तीमा बस्ने मान्छेहरू इन्फर्मल इकोनोमी, अर्थात् जुन चाहिँ हुन्छ नि इन्फर्मल इकोनोमीमा इन्भल्भ हुन्थ्यो, त्यो भनेको ज्यालादार होइन, कसैको घरमा काम गर्ने, सरसफाइ गर्ने, त्यस्तोमा गर्ने मान्छेहरू बस्तीमा हुँदो रहेछ। अनि जब होल्डिङ यति टाढा टाढा होल्डिङ सेन्टर बस्ती भत्किसके पछाडि उहाँहरूले आफ्नो जागिर गुमाउनु भएको छ।
अलि नजिक आउनु, धेरै पर पर जानुभयो कि?
त्यही भने कहाँ पर
तपाईँलाई एउटा प्रश्न,
त्यही त
भयो त?
जस्तै पनि सुकुम होइन,
ल, जागिर गुमाउनु भएको छ अब यो
ल ल कन्टिन्यू जाँदैछ।
जागिर मात्रै होइन, उहाँहरूको जिन्दगी बिचल्ली भएको छ।
तर सरकारले होल्डिङ सेन्टरमा राखेर खाना दिइरहेछ नि त,
कतिजनाको स्वास्थ्यको अवस्था बिग्रिरहेको छ।
उपचार गरिरहेछ म्याम, 3 प्रकारको बिमा गरेको छ।
तपाईँले कसरी थाहा पाउनु?
ए बाबु, सरकारले घोषणा गरिरहेछ, तपाईँ पढ्नुहुन्न अलिकति?
त्यसो भए हामीलाई ठिक छ, तपाईँ घोषणा हेर्नुहुन्छ, हामीलाई त होल्डिङ सेन्टरको मान्छेहरूले फोन गरेर
हिजो मात्रै गृहमन्त्री पुग्नु भएको छ होल्डिङ सेन्टरमा, माफी मागिसक्नुभयो।
माफी, धेरै धेरै धन्यवाद मन्त्रीज्यू, तपाईँले माफी चाहिँ माग्नुभयो, तर त्यो बोलीमा मात्रै सीमित भयो कि हामीलाई होल्डिङ सेन्टरबाट बारम्बार फोन आएर मेरो औषधि सिद्धियो, मेरो काम छैन, मैले कसरी औषधि खाने। अस्ति भर्खर जुन भेषराज दोर्जीको जसको वीर अस्पतालमा मृत्यु भयो नि, उहाँकै इक्जाम्पल दिन्छु म। तपाईँले खुब विवाहको कुरा गर्नुहुन्छ, के भयो ल सुन्नुहोस् म भन्छु। उहाँले एक हप्तादेखि गाह्रो भइरहेछ भनेर हामीलाई भनिरहनु भएको थियो। अनि त्यहाँबाट उहाँहरूले त्यहीँको होल्डिङ सेन्टरको मान्छेहरूलाई पनि भनिरहनु भएको थियो, उहाँहरूले एम्बुलेन्स सुद्धा लिएर आउनु भएन, एम्बुलेन्स त पछिको कुरा हो, उपचार गराउनुपर्छ सुद्धा भन्नु भएन। अनि पछि एकदम गाह्रो भइसकेपछि उहाँहरूले एम्बुलेन्सको व्यवस्था पनि गराउनु भएन। एकदम राति भइसकेको थियो, त्यो बेलामा म राष्ट्रसभा कार्यालयमा धरना बसिरहेको थिएँ, त्यो बेलामा मलाई फोन आयो, अनि हामीले मिलाएर उहाँहरूलाई एम्बुलेन्स पठाइदिएको हो। रातारात उहाँलाई वीर अस्पताल हामीले लिएर आएको हो कि सरकारले लिएर आएको होइन नि। त्यो त्यही भएर जब स्वामित्व लिन्छ, प्रेस विज्ञप्ति गर्छ भने कार्यान्वयन पनि गरोस्, किन पेपरमा मात्रै सीमित, किन बोलीमा मात्रै सीमित?
सुन्नुहोस् न, एउटा प्रश्न तपाईँलाई, जति पनि सक्कली सुकुम्बासीहरू छ उहाँहरू त होल्डिङ सेन्टरमा खुसी छ अरे, एकदम सरकारले पूर्जा दिन्छु भनेर आनन्दले बसेको छ।
हजुर भन्नुहोस्।
यहाँ विरोध गर्नेहरू चाहिँ नक्कली सुकुम्बासी हो भनेर एउटा आरोप लगाइरहेको छ, यो कुरा कसरी लिनुहुन्छ तपाईँले?
यो कुरा जति पनि विस्थापित भएको छ जम्मा 6% मात्रै होल्डिङ सेन्टरमा छ, जम्मा 46% मात्रै रेजिस्टर्ड भएको छ, जम्मा 6% मात्रै अहिले होल्डिङ सेन्टरमा हुनुहुन्छ। त्यो पनि होल्डिङ सेन्टरको अवस्था यति नराम्रो छ कि बिस्तारै घट्दै, मेरो कुरा सुन्नु, म बोल्दैछु, त्यो पनि
बाँकी कहाँ जानुभयो त त्यसो भए? हजुर हजुर,
कम्प्लिट गर्दैन।
होल्डिङ सेन्टरको अवस्था यति नराम्रो छ कि घट्दो क्रम छ। प्रीतिपुर होल्डिङ सेन्टरमा हिजो बाढी आएको छ, त्यो कुरा थाहा पाउनुभयो तपाईँहरूले? म तपाईँहरूलाई भिडियो फरवर्ड गरिदिन्छु, हामीलाई त भिडियो आउँछ, तपाईँहरूलाई आएको छ कि छैन?
तपाईँ छोटकरी भन्नु न।
पानी परेको भएर बच्चा, यत्रो सानो बच्चा छ, त्यो लिएर कसरी बस्ने होल्डिङ सेन्टरमा भनेर अब घर यसरी नै विभिन्न घट्दो क्रम छ। अनि अर्को कुरा, पठाएको छ भनेर भन्छ, तर त्यो स्कुलमा उहाँहरू यति बुलिड हुनुभएको छ कि त्यो कुरा चाहिँ कसले निकाल्ने होइन? कतिजनाले स्कुल छोड्नु परेको छ, कतिजनाको हायर स्टडिज कम्प्लिट भएको छैन। अनि मिडल क्लास र एकदम लोवर मिडल क्लासहरूको लागि गरीबको यो गरीबको चेनबाट निस्किने बाटो भनेकै शिक्षा हो कि, अनि त्यो शिक्षाबाट वञ्चित गराइसकेपछि उहाँहरूलाई फेरि पनि गरिब बन्न, उहाँहरूलाई फेरि पनि हुन्छ नि यस्तो इन्फर्मल इकोनोमीमै काम गर्नलाई रिइन्फोर्स चाहिँ गरिरहेको छ।
अनि यस्तो हावा यस्तो छ उहाँ आउनु बुढा तपाईँ पनि लाउने गर्नु
हो, त्यो कुरामा ध्यान आकर्षण किन भइरहेको छैन? तपाईँहरूले विवाह गर्यो भन्नुहुन्छ होइन, तपाईँहरूले विद्यालय पठायो भन्नुहुन्छ, तर त्यहाँको अवस्था कस्तो छ त भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ त?
फेरि के हो?
थाहा छैन भने हामीले रिपोर्ट जब यसरी हामीले एकदम तथ्याङ्क रिच रिपोर्टहरू जब हामी पब्लिस गर्छौँ नि,
तपाईँले पनि रिपोर्ट अलि दुःख दुःख पाएको मात्रै निकाल्नु भएको त होला नि, ओरिजिनल साँच्चैको रिपोर्ट निकाले त होइन होला।
के त रिपोर्टको
कस्तो
हामी त सरकारको विश्वास गर्छौँ नि।
ठिक छ, सरकारको विरोध गर्न अगेन है, आफ्नो आफ्नो आफूले बनाएको दुःख गरेर बनाएको सरकार, हाम्रै आन्दोलनबाट हामीलाई नै दिक्क लाग्यो भएन कुशासन भयो भनेर हामीले नै बनाएको सरकारको विरोध गर्न हामीलाई रमाइलो लागिरहेको छ जस्तो लाग्छ तपाईँलाई? कसैलाई पनि रमाइलो लाग्दैन सरकारले।
त्यसो भए
म बोल्दैछु, तपाईँ कम्प्लिट गर्न दिनु हुँदैन। त्यही भएर समन्वय गरेर उहाँहरूले राम्रो गर्नुहुन्छ भने त हामीलाई राम्रो हो नि। यहाँ तिमीहरू जेन्जीले बनाएको सरकार भनेर गाली हामीले खान थालिसकेका छौँ।
ल, त्यसो हो भने अब यो अलिकति पुरानो घटना भयो, अहिले नयाँ घटना आएको छ। तपाईँलाई कतिको जानकारीमा हुनुहुन्छ तपाईँ? प्रधानमन्त्री बालेन शाहले तपाईँहरूले बनाएको प्रधानमन्त्रीले चाहिँ रोस्टमबाट, संसदको रोस्टमबाट के भन्नुभयो भने नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो।
यो पनि अलि पुरानो घटना, यो पनि अलि पुरानो घटना
तपाईँहरूले कस्तो प्रधानमन्त्री बनाएको त्यस्तो सीमा मिचेको भन्नुभयो?
पुरानो भइसक्यो, तपाईँको लागि नयाँ
भइसकेको छ होइन। त्यस पछाडि हाम्रो परराष्ट्र मन्त्रीले भारतमा पनि र इभन यही हिजो अस्ति प्रतिनिधि सभामा पनि उहाँले यो खुला स्पष्ट बनाइसक्नु भएको छ कि यो चाहिँ क्रस बोर्डर अकुपेसनको मुद्दा हो भनेर। त्यही भएर
ए भनेपछि ठिकै गर्नुभयो प्रधानमन्त्रीले,
तपाईँले भनेको पनि पुरानो भइसकेको छ।
होइन? त्यो प्रधानमन्त्री ठिकै भन्नुभयो हो,
कुरा त नयाँ छ नि त,
मैले ठिक भन्नुभयो भने मैले के भने,
भन्नुभयो त क्रस बोर्डरको अकुपेसन भन्नुभयो।
मुद्दा त नयाँ छ त।
क्रस बोर्डर अकुपेसन भनेको के हो? त्यो भनेको सीमा मिचेको होइन।
प्रधानमन्त्री आएर फेरि भन्नुभयो,
जवाफ दिनुभयो
जवाफ दिनुभयो।
तपाईँहरूले होइन सरकारको विश्वास गर्ने, तपाईँहरूलाई दिनुभयो प्रधानमन्त्रीले। हामी त यहाँ
होइन, तपाईँले भन्नुभयो नि त हामीले बनाएको प्रधानमन्त्री भन्नुभयो नि त।
तपाईँले त ठिकै हो भन्नु होइन।
तर त्यही त हामी हाम्रै आन्दोलनबाट बनेको सरकारलाई हामीले सचेत गराउँदैछौँ पो भन्न आएको त। तपाईँहरूले अघि तपाईँहरू किन खेदो खन्नुहुन्छ, हामी त सरकारको विश्वास गर्छौँ भनेर तपाईँहरूले भन्नुभयो होइन, तपाईँहरूलाई के लाग्छ र?
अनि डेटाहरू जो जुन जुन डेटाहरू हुन्छ त्यो त
तपाईँहरू
अहिले गएर आउनु।
सरकारको विश्वास गर्ने हो नि त, तपाईँहरूको भन्दा भनेको।
ठिक छ, तपाईँहरूले सरकारको विश्वास गर्नुहुन्छ भने भोलि पनि सरकारकै विश्वास गर्नुहुन्छ, किन मलाई सोधिरहनु भएको छ त?
अलि नजिक आउनुहोस् न त नि। होइन, तपाईँहरूलाई कस्तो लाग्छ भनेको नि।
अब मैले भनेको कुरा तपाईँहरूले विश्वासै गर्नु भएन।
तपाईँ त जेन्जी अभियन्ता हो, जेन्जी लिडर हो, तपाईँ त अब
पहिलो कुरा न म लिडर हो न म अभियन्ता हो, म एउटा नागरिक, एकदम जिम्मेवार नागरिक रूपमा उभिरहेको छु। अनि अर्को कुरा फेरि हाम्रो त्यहाँ एकदमै सांसद खुसबु ओलीले पनि कति राम्रोसँग भन्नुभएको छ त्यो कुरा भने, म वैचारिक रूपमा उहाँसँग अग्री गर्दिनँ, तर पनि उहाँले कति राम्रोसँग कुरा भन्नुभएको छ कि मानवीय त्रुटि हुन्छ होइन, एक्कासी आएर धेरै प्रश्नहरूको सामना गर्नुपर्दा धेरै छुटपुट हुन्छ, त्यही भएर प्रिपेरेसन गर्नुपर्छ, त्यही भएर टाइममा बेला बेलामा संसदमा आइरहनुपर्छ होइन, अनि प्रिपेरेसन गरेर आउनुपर्छ भन्ने कुराको इम्पोर्टेन्स त्यहाँ देखाउँछ होइन। ठिक छ, काम पनि गर्नुहोस्, तर संसदीय व्यवस्थामा हामीले संसदीय व्यवस्था किन बनाएको? अकाउन्टेबिलिटीको लागि हो नि त। त्यही भएर त्यसलाई हेलचेक्राइ चाहिँ नगरिदिनुहोस्।